नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँकै विजय आवाज उपस्थित भएको छु। आज पनि मसँग खबरका थुप्रै श्रृङ्खला छन्, पुरा कार्यक्रम हेर्नुहोला, हामी तपाईँलाई सबै कुराहरू बताउनेछौँ र तपाईँले हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने गर्नुहोला, किनकि हामीले त्यहाँ पनि हाम्रा दैनिक क्रियाकलाप तपाईँको फिल्म इन्डस्ट्रीको बारेमा थुप्रै खबरहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, चलचित्र पत्रकार दिनेश सिटौलाको निधन भएको आज 13औं दिन भयो र आज 13औं दिनको स्मृतिमा चलचित्र पत्रकार सङ्घ नेपालले एउटा श्रद्धाञ्जली सभाको आयोजना गरेको थियो र दिनेश सिटौलाको निधन भएको 13 दिन पुग्यो र आज श्रद्धाञ्जली सभाको आयोजना गर्दै चलचित्र पत्रकार सङ्घ नेपालले एउटा अक्षय कोषको स्थापना गरेको छ। दिनेश सिटौला स्मृति कोषको रूपमा यो अक्षय कोष स्थापना गरिएको हो र जहाँ 10 लाख रुपियाँ र त्योभन्दा बढी रकम सङ्कलन गर्ने र त्यसको जुन ब्याज आउँछ त्यो ब्याजबाट हरेक वर्ष चलचित्र पत्रकारिता दिवस, अझ भनौँ जेठको 7 गते एकजना चलचित्र पत्रकारलाई यो पुरस्कार, त्यो राशि जुन आउँछ त्यसमध्ये एउटा कार्यविधि बनाएर हस्तान्तरण गर्ने भन्ने योजना जुन लागू गरिएको छ, जुन घोषणा गरिएको छ। हामी विश्वभर रहनुभएका सिङ्गो कलाक्षेत्रलाई माया गर्ने फिल्मीकर्मी, पत्रकार सबैलाई आग्रह गर्न चाहन्छौँ, यो अक्षय कोषमा तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ, जसले दिनेश सिटौलालाई चलचित्र पत्रकारिता रहन्जेलसम्म, चलचित्र पत्रकारिता बाँचुन्जेलसम्म दिनेश सिटौलाको स्मृति रहनेछ, याद रहनेछ र त्यसले दिनेश सिटौलाले देखेको जुन सपना थियो सिनेमा इन्डस्ट्रीको, सिनेमा इन्डस्ट्री र सिनेमा पत्रकारिताको, त्यसको केही भए पनि सपना पुरा गर्ने एउटा बाटो तय गर्नेछ। त्यस कारणले गर्दा सम्पूर्ण फिल्मीकर्मीलाई, सम्पूर्ण सङ्घ संस्थालाई, त्यसपछि गएर मिडियाकर्मीलाई, त्यस्तै गरी तपाईँ यदि चाहनुहुन्छ भने अक्षय कोषमा आफ्नो सहयोग उपलब्ध गराउन सक्नुहुनेछ। यो मैले आग्रह गरेँ। दिनेश सिटौला दाई, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ पक्कै पनि तपाईँको आत्मा शान्त रूपमा छ। तपाईँको चिरशान्तिको कामना गर्छु म। तपाईँलाई हामीले सम्झिरहेका छौँ र दिनेश सिटौला स्मृति कोषको स्थापना चलचित्र पत्रकार सङ्घ नेपालले गरेको छ। दर्शकवृन्द, सुरुमा तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। अब तपाईँलाई म खबरको श्रृङ्खलामा लिएर जान्छु। आज मसँग धेरै खबरहरू छन्, आउनुहोस् एकपछि अर्को खबरतर्फ तपाईँलाई म लिएर जाँदैछु। दर्शकवृन्द, चलचित्र बिगुल आजबाट रिलिजमा आएको छ। तपाईँलाई जानकारी गरौँ, रमेश कोइरालाको निर्देशनमा तयार भएको यो सिनेमा, जसलाई दिनेश कोइरालाले लेखन निर्देशन गरेका हुन् र बिगुल भन्ने सिनेमा जसले देशको राजनीतिक विषयवस्तुलाई उठान गरेको छ, प्रिमियरमा निकै राम्रो तारिफ पाएको थियो र यो सिनेमा बिहानबाट जति दर्शकले हेर्नु भएको छ उहाँहरूले यो सिनेमाको प्रशंसा गरिरहनु भएको छ। आशा गर्छु बिगुलले दर्शकहरूलाई सुसूचित गराउने, नेपालको राजनीतिक परिवेशको बारेमा जानकारी गराउने र अहिलेको वर्तमान राजनीतिक अवस्था के छ भन्ने विषयमा पक्कै पनि दर्शकहरूलाई जानकारी गराएको छ। एउटा राम्रो राजनीतिक फिल्म बनेको छ बिगुल, जहाँ तपाईँले नरेन खड्का, त्यस्तै गरी बेनिसा हमाल, रमेश बुढाथोकी, सरोज खनाल लगायत कलाकारलाई पाउनुहुन्छ। बिगुल भन्ने सिनेमा आजबाट रिलिजमा आएको छ र सिनेमाले ठिकठाक सोच पाएको छ। अब सिनेमाको रिभ्यू राम्रो आयो भने पक्कै पनि यो सिनेमाको सोच बढ्नेछ। बिगुलको टिमलाई धेरै धेरै शुभकामना छ। बिगुलले राजनीतिक विषयवस्तुलाई दमदारसँग उठान गरेको छ। तपाईँले हेर्नुभयो भने यतिको राजनीतिक फिल्मलाई तपाईँले राम्रो भन्नुहुन्छ। म तपाईँलाई एकपटक यो सिनेमा चुनावमा भोट हाल्नुभन्दा अगाडि हेर्नलाई आग्रह गर्दछु। दर्शकवृन्द, आज शुक्रबार अर्को चलचित्र श्री बुकुरो पनि रिलिजमा आएको छ। सुदीप भूपाल सिंहको निर्देशनमा तयार भएको यो सिनेमा, जसलाई पारिवारिक कथामा तयार गरिएको छ। सिनेमामा तपाईँले लक्ष्मी गिरी, त्यस्तै गरी निकिता आचार्य, आशीर्वाद छेत्री र थुप्रै कलाकारहरू पाउनुहुन्छ। यो एउटा पारिवारिक सिनेमा हो। 2 घन्टा 33 मिनट लामो यो सिनेमाले विशेष गरी एकजना आमाको, एउटा परिवारलाई अगाडि बढाइरहेकी एकजना आमाको कथा भन्छ, उनका सन्तानहरू, त्यसपछि गएर उनका चाहना, उनका रहर, उनका सम्बन्धहरू कथा भन्छ र यो सिनेमा हेर्दाखेरि तपाईँलाई परिवारको थुप्रै याद आउँछ। परिवार सँगसँगै आफूले बिताएका विगत, त्यसपछि गएर आफ्ना सम्बन्धहरू, आफ्ना रिलेटिभ्सहरूको याद आउँछ र परिवारमा हुने गरेको विभिन्न खालको कलह, त्यसपछि झैझगडा, त्यसको मिलन, त्यसपछि गएर बिछोड, त्यसपछि गएर आमाले सन्तानलाई गर्ने माया, आफ्नो एकजना बुढी भइसकेपछि आफ्नो विगतलाई सम्झेर आफ्ना रिलेटिभ्सहरूलाई एकजना आमाले कसरी याद गर्छिन्, यस्ता कथाहरू यो सिनेमाले उठान गरेको छ। साथमा प्रेम पनि छ, चिनाको कुरा छ, बिहेको कुरा छ। तपाईँले चलचित्र बुकुरो हेर्न सक्नुहुन्छ। बुकुरो आजबाट रिलिजमा आएको छ। यसले पनि निकै कम सोच पाएको छ। अब हेरौँ यो सिनेमाको व्यापार कस्तो हुन्छ, त्यो अनुसार सोच अगाडि बढ्नेछ। चलचित्र श्री बुकुरोको टिमलाई पनि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, आखिर अनमोल केसी र चलचित्र परानका निर्देशक दीपक आचार्यबीच के पाक्दैछ?
दीपक आचार्य र अनमोल केसीको भेटघाटको एउटा तस्बिर दीपक आचार्य स्वयंले सार्वजनिक गरेपछि यति बेला मिडिया वृत्तमा, फिल्म इन्डस्ट्रीमा के अनमोल केसीले परानका निर्देशक दीपक आचार्यको नयाँ सिनेमामा काम गर्न लागेका हुन् त भन्ने चर्चा परिचर्चा सुरु भएको छ। उसो त अनमोल केसीसँग हिजो आज फिल्मीकर्मीहरूले भेटघाट गरिरहेका छन् र अनमोल पहिला फिल्मीकर्मीहरूलाई भेट गर्नको लागि त्यति सहज छैनन् भनिन्थ्यो, तर हिजो आज उनी निकै सहज रूपमा भेटघाट गरिरहेका छन्, कथा सुनिरहेका छन्, कुरा सुनिरहेका छन् र आफूलाई मन परे खण्डमा गरि पनि रहेका छन्। तपाईँलाई थाहा छ अनमोल केसीले अभिनय गरेको चलचित्र बाटुलो जुन छायाङ्कन भएको छ, अझै केही छायाङ्कन बाँकी छ। त्यसपछि उनले चलचित्र ए मेरो हजुर 5 को छायाङ्कन वैशाखमा सुरु गर्नेछन् र त्यसपछि मात्र अनमोल केसीले अर्को कुन फिल्ममा काम गर्ने भन्ने पक्का हुन्छ। तर परानका निर्देशकले अनमोल केसीलाई पारिवारिक सिनेमाप्रति कतिको रुचि छ भनेर सोधेका थिए र अनमोलले आफूलाई राम्रो कथा आएको खण्डमा आफूले पक्कै पनि पारिवारिक कथामा पनि काम गर्न रुचि भएको र नयाँ नयाँ कन्सेप्टमा काम गर्नको लागि आफू सधैँ नै तत्पर रहेको बताएका थिए। अब यो भेटलाई कसरी हेर्ने भन्ने कुरा मैले सोधेको थिएँ। यो भेटलाई चाहिँ विशेष गरी अहिले यो भेट मात्र हो, यस्तो कुनै नयाँ कुरा भइसकेको छैन। तर परानको जुन ब्यानर छ बाइस्कोप सिनेमा, बाइस्कोप सिनेमाले अनमोल केसीलाई लिएर सिनेमा बनाउन चाहेको भन्ने कुराहरू चाहिँ मैले सुनिरहेको छु। अब यो भेट कसरी अगाडि बढ्छ त्यसको लागि प्रतीक्षा गरौँ। तर अनमोल केसीले एकपछि अर्को भेटघाट गरिरहेका छन्, फिल्मीकर्मीहरूलाई कथा सुनिरहेका छन् र त्यो भेट ले कतिको सार्थकता पाउँछ त्यो पछि थाहा हुनेछ। तर अनमोल केसी नयाँ कथा, नयाँ कन्सेप्ट, आफूलाई मनपर्ने खालको कथा आएको खण्डमा पारिवारिक कथावस्तुमा पनि काम गर्न आफू तयार रहेको भनेर उनले निर्देशक दीपक आचार्यलाई जवाब फर्काएका छन्। र दीपक आचार्यले कस्तो कथा लेख्छन्, त्यसपछि गएर उनीहरूको भेटले कतिको सार्थकता पाउँछ त्यो हेर्न बाँकी छ। तर अनमोल केसीले भने दीपक आचार्यसँग भेट गरेका छन् र दीपक आचार्यले सामाजिक सञ्जालमा अनमोलको प्रशंसा गर्दै फोटो पोस्ट गरेका छन्। यो अहिले भेट मात्र हो, तर यो भोलि डेभलप हुँदै गयो भने पक्कै पनि उनीहरूले सहकार्य पनि गर्न सक्छन्। एकजना राम्रा निर्देशक र एकजना नयाँ नयाँ कथामा काम गर्न चाहने नायकको भेट पक्कै पनि सान्दर्भिक होस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, चलचित्र आबाट आमाले बक्स अफिसमा करिबन 8.75 करोडको व्यापार गरेको छ। आज यो सिनेमाको बक्स अफिस आँकडा सार्वजनिक गरिएको छ र तपाईँलाई जानकारी गरौँ, सिनेमा आजबाट तेस्रो हप्तामा प्रवेश गरेको छ र यो सिनेमाले 14 दिनमा नेपालमा मात्र 7 करोड 6 लाखको ग्रस कलेक्सन गरेको छ। यो चाहिँ एकदमै गजबको कलेक्सन गर्यो, 7 करोड 6 लाखको। र 7 दिनमा भनौँ एक हप्तामा यो सिनेमाले ओभरसिजमा 1 करोड 66 लाखको ग्रस कलेक्सन गरेको छ र यो व्यापार 8 करोड 72 लाख पुगेको छ। मलाई लाग्छ आज त यो सिनेमा 9 करोड पुग्नेछ भने नेपाली बक्स अफिसमा यो सिनेमाले शुक्रबार आज छ, शुक्रबारसम्म यो सिनेमाले करिबन 7.5 करोड एराउन्डको व्यापार गर्न सक्छ नेपाली बक्स अफिसमा। र यो सिनेमाले कुल बजेटको लगानी त उहिले उठाइसकेको अवस्था छ र यो सिनेमा अब सुपर हिटको बाटोमा छ, हिट भइसकेको अवस्था छ। तपाईँलाई जानकारी गरौँ, 8 करोड 72 लाख यो सिनेमाले कुल उठाएको छ विश्वव्यापी बजारबाट, जहाँ नेपालमा 2 हप्तामा 7 करोड 6 लाख र विदेशमा एक हप्तामा 1 करोड 66 लाखको आँकडा यसको निर्माण पक्षले सार्वजनिक गरेको छ। र चलचित्र आबाट आमा पछिल्लो समयमा अझ भनौँ माघमा रिलिज भएका 8वटा फिल्ममध्ये लगानी उठाएर निर्मातालाई सुरक्षित बनाएर राम्रै मुनाफा दिने बाटोमा देखिएको एउटा मात्र सिनेमा हो। आबाट आमाको टिमलाई धेरै धेरै बधाई छ। चन्द्रपन्तको निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ तपाईँले पल शाह, विपना थापा, त्यस्तै गरी प्रदीप राउत, सिमरन पन्त, उषा उप्रेती, साई गणेश पोखरेललाई पाउनुहुन्छ र यो सिनेमालाई दर्शकले निकै मन पराएका छन्। अब हेरौँ यो सिनेमाको व्यापार 10 करोड पुग्छ कि पुग्दैन, नेपाली बक्स अफिसमा यसले 10 करोडको आँकडा छुन्छ कि छुँदैन, किनकि अब यसलाई लगभग लगभग 3 करोड बाँकी छ 10 करोड छुनको लागि र यो वर्षको सर्वाधिक कमाई गर्ने सिनेमामध्ये यो चौथो नम्बरमा आइसकेको छ र 8.75 करोडको व्यापार गरेकोमा आबाट आमाको टिमलाई धेरै धेरै बधाई छ। र पल शाहले आफ्नै दममा सर्वाधिक धेरै कलेक्सन गरेको चलचित्र पनि आबाट आमा बनेको छ। यसका लागि आबाट आमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, निर शाहको निर्देशनमा नयाँ चलचित्रको घोषणा भएको छ। फिल्मको नाम राखिएको छ कमला मिस। तपाईँलाई जानकारी गरौँ, कमला मिस मार्फत एक दशकपछि निर्देशक को रूपमा निर शाहले पुनः सक्रियता जनाएका छन्। तपाईँलाई जानकारी गरौँ, शुक्रबार ललितपुरको इमाडोल स्थित न्यू मिलेनियम स्कुल परिसरमा यो सिनेमाको शुभ मुहुर्त गरिएको छ र तपाईँलाई जानकारी गराउँछु म दर्शकवृन्द, चलचित्र कमला मिसमा मानव मनोविज्ञानका सूक्ष्म आयामलाई केन्द्रमा राखिएको छ। यसमा निर्देशक निर शाहसँगै वासना तिमिल्सिना, शिवम सराफ छेत्री, आरव दाहाल, भावना मगर, सुशान्त कुमार श्रेष्ठ, जयन्त रेग्मीको मुख्य भूमिका रहनेछ।
निर्माण पक्ष विजय मल्ल स्मृति प्रतिष्ठानद्वारा प्रस्तुत, कार्यकारी निर्माता उमेश मल्ल र चैतन्य प्रधान रहेका छन् भने यसका लाइन प्रोड्युसर पुष्कर लामा रहेका छन्। चलचित्रको कथा विजय मल्लको हो भने पटकथा र संवाद निर शाह, प्रजल दुलाल र सुगम दुलालले संयुक्त रूपमा तयार पारेका छन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, प्राविधिक पक्षमा छायाङ्कन शिवराम श्रेष्ठ, सङ्गीत युग भूषाल र कोरियोग्राफी रामजी लामिछानेको यसमा रहनेछ। निर शाहले सिने यात्रा विक्रम सम्वत 2024 सालमा हिरा सिंह खत्रीको निर्देशित चलचित्र परिवर्तनबाट सुरु गरेका थिए दर्शकवृन्द। र निर शाहले अभिनय गरेको पछिल्लो चलचित्र परानले बक्स अफिसमा 18 करोडको हाराहारीमा ग्रस कलेक्सन गरिसकेको छ र अब उनी कमला मिस भन्ने सिनेमाको निर्देशनतर्फ लागेका छन्। निर शाह र उनको टिमलाई धेरै धेरै बधाई छ। यो सिनेमाले पक्कै पनि जुन विषयवस्तु उठान गरेको छ त्यो विषयवस्तु गजब होस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा ट्रेन्ड देखिएको छ। त्यो ट्रेन्ड के छ भन्नुहुन्छ भने विशेष गरी दोस्रो हप्तामा सिनेमाको व्यापार उच्च हुने। तपाईँले हेर्नुभयो भने आबाट आमाले पनि दोस्रो हप्तामा अझै बढी व्यापार गर्यो भनेपछि अहिले आजबाट दोस्रो सातामा प्रवेश गरेको चलचित्र कुमारी, जसको रिभ्यू निकै राम्रो छ, दर्शकहरूले जतिले हेर्नुभयो निकै राम्रो प्रतिक्रिया दिइरहनु भएको छ र कुमारी भन्ने सिनेमा पनि आजबाट दोस्रो हप्तामा प्रवेश गर्दै गर्दा जति सोच पाएको छ ती सोचहरूमा दर्शकको उपस्थिति राम्रो देखिएको छ, अकुपेन्सी सुख देखिएको छ र धेरैलाई आशा के छ भने कुमारीले पहिलो हप्तामा दर्शकहरूको राम्रो वर्ड अफ माउथ पायो, बिस्तारै वर्ड अफ माउथ चलिरहेको छ, दर्शकहरूले यो सिनेमालाई राम्रो भनेर प्रतिक्रिया दिइरहनु भएको छ, सामाजिक सञ्जालमा यसको निकै तारिफ भइरहेको छ, त्यसको फाइदा यो सिनेमाले दोस्रो सातामा लिन्छ भन्ने कुरा धेरैले अपेक्षा गरिरहेका छन् र त्यो अपेक्षा हामीले पनि गरिरहेका छौँ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, विशेष गरी धेरै सिनेमाले दोस्रो हप्तामा पिकअप लिएर राम्रो व्यापार गरेको कारणले गर्दा पनि कुमारीमाथि यसको निर्माण पक्षलाई पहिलो साताभन्दा दोस्रो सातामा अझै राम्रो व्यापार गर्छ र यसले पिकअप लिन्छ भन्ने अपेक्षा गरिएको छ। अब आबाट आमा हेर्नुहोस्, तपाईँ परान हेर्नुहोस् या पूर्णबहादुरको सारङ्गी हेर्नुहोस्, जति पनि चलेका सिनेमा छन् ती अधिकांशले दोस्रो सातामा बढी पिकअप लिएर त्यो खालको व्यापार गरेको देखिन्छ। त्यस कारणले गर्दा चलचित्र कुमारीले पनि दोस्रो सातामा त्यो पिकअप लिन्छ कि भन्ने अपेक्षा धेरैको छ, हाम्रो पनि छ, किनकि यसको वर्ड अफ माउथ सुखद छ। तपाईँलाई थाहा छ दिनेश राउतको निर्देशनमा महेन्द्र अधिकारी निर्माता रहेको यो सिनेमा, जहाँ तपाईँले अभिषेक खड्का र आकृति राज भण्डारीलाई मुख्य भूमिकामा पाउनुहुन्छ। फिल्मले एकजना महिला, एकजना युवतीको पीडा, दुःख, उनको विगत र उनको वर्तमानलाई प्रस्तुत गरेको छ। यो एउटा महिलाहरूको लागि सशक्तिकरणको फिल्म पनि हो। त्यस कारणले गर्दा तपाईँले फिल्म हेर्न सक्नुहुन्छ। कुमारीप्रति हामीलाई पनि आशा छ, यत्तिको फिल्म जुन छ, जुन कथावस्तु छ, जुन विषयवस्तु उठान गरेको छ, यत्तिको फिल्म बक्स अफिसमा यत्तिकै मर्न हुँदैन भन्ने हाम्रो अपेक्षा छ। हेरौँ कुमारीले कस्तो पिकअप लिन्छ, म तपाईँलाई अपडेट गराउनेछु। तर कुमारीको टिमलाई आशा छ र त्यो आशा हामीलाई पनि छ। हामी भने फेरि पनि एकपल्ट कुमारीको टिमलाई शुभकामना दिन चाहन्छौँ। दर्शकवृन्द, निर्देशक शोभित बस्नेतले पिआर चलचित्रपछि अर्को नयाँ सिनेमा बनाउने भएका छन्। सलोन सलिना फिल्म्सको प्रस्तुतिमा नयाँ नेपाली फिल्म निर्माण हुने भएको छ। A to Z clinic suppliers अस्ट्रेलियाका तर्फबाट कृष्ण थापाले फिल्मको प्रस्तुति गर्ने भएका छन् र यो फिल्मको नाम केही दिनमा घोषणा गरिनेछ। फिल्मको कथा तथा निर्देशन शोभित बस्नेतले गर्दछन् भने कार्यकारी निर्मातामा नवीन घायल र सहनिर्मातामा हिमाल भण्डारी रहेका छन्। क्यामेरामा सौरभ लामा र द्वन्द्व निर्देशन हिमाल केसीको रहनेछ। यसै फिल्म मार्फत हिमाल केसी फिल्मको काममा पनि फर्केका छन्। तपाईँलाई जानकारी गरौँ, यो फिल्मको छायाङ्कन 60% अस्ट्रेलिया र 40% जुम्लामा गरिनेछ। नेपालको कलाकार र प्राविधिक टिम पनि केही समयपछि जानकारी गराइनेछ। निर्देशक शोभित बस्नेतले आगामी मार्च 20 देखि कमेडी दरबार टिमलाई एक महिनाको अस्ट्रेलिया टुरमा पनि लैजाँदैछन् दर्शकवृन्द। त्यसपछि उनले यो सिनेमा पनि तयार गर्नेछन्। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो जुन सिनेमा रहेको छ यो फिल्ममा दुई नायक र दुई नायिका रहनेछन्। तीमध्ये एक नायक र एक नायिका चर्चित अनुहार हुने निर्देशक शोभित बस्नेतको भनाइ छ। शोभितलाई धेरै धेरै बधाई छ। पिआर उनको खासै सफल हुन सकेन, तर यो सिनेमा उनले पिआर भन्दा अझै गजब बनाउन् र दर्शकको मन जितुन्, हाम्रो शुभकामना छ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियोचर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।